मतलब त्यसलाई धेरै सानो ठाउँमा बस्न मन पर्दैन। त्यसको ठुलो कानले चाहिँ त्यसले नेचरको सानो आवाजहरू पनि सुन्न। मान्छेहरूले बाघ पाल्छन् होइन, बाघ फ्रेन्डली हुन्छ होला नि त त्यति बेला। मतलब अब सानैदेखि हामीले त्यसलाई सानैदेखिबाट दियो भने त्यसलाई धेरै चिज चाहिँदैन जस्तो लाग्छ। हरूलाई जति पाले पनि त्यसले घाँस खाँदैन होइन।
मनपर्ने जनावरहरूमा कुन मनपर्छ?
ऱ्याबिट।
ऱ्याबिट? जस्तै किन?
त्यो मलाई व्हाइट ऱ्याबिट मनपर्छ किनकि त्यो अलिक क्युट हुन्छ, त्यसले खाँदैन अनि म पनि खाँदिनँ। अनि त्यो
ए, तिमी आफू पनि भेजिटेरियन, ऱ्याबिट पनि भेजिटेरियन भएर मनपर्छ। खरायोको ऱ्याबिटको ह्याबिटहरू के के मिल्छ?
ह्याबिट भनेको ऊ त्यो पनि भेजिटेरियन हो, म पनि हो।
भेजिटेरियन।
पछाडि त्यो अलि शान्त स्वभावको छ, त्यसले हमला गर्दैन। त्यसलाई होइन त्यो धेरै ठुलो केस चाहिँदैन, मतलब त्यसलाई धेरै सानो ठाउँमा बस्न मन पर्दैन, त्यसलाई अलिक अनि
मान्छेहरूले पाल्छन्, घरमा ल्याएर पाल्छन्, अनि जङ्गलमा नि हुन्छ, दुई टाइपको हुन्छ होइन खरायो। जङ्गलमा बस्नेले खरायोले चाहिँ केही मान्छेहरूलाई हानि गर्छ र?
अनि त्यो गर्दैन।
गर्दैन।
अनि त्यो चाहिँ म्यामल हो, मतलब त्यो म्यामल भनेको चाहिँ त्यसले अन्डा नदिकन डाइरेक्टली बच्चा जन्माउँछ।
ओके, खरायो कस्तो सुरुङमा बस्छ है तल,
अनि त्यो चाहिँ के भन्छ अरे यस्तो भेजिटेबल्स खान्छ, क्यारट, फ्रुट्स, अनि खाँदैन।
जस्तै क्यारोट, फ्रुट्स खान्छ, मासु खाँदैन।
अनि त्यसले चाहिँ के भन्छ अरे त्यसको ठुलो कानले चाहिँ त्यसले नेचरको सानो आवाजहरू पनि सुन्न सक्छ। अनि त्यसको सानो खुट्टाहरूले गर्दा त्यो छिटो भाग्न सक्छ, छिटो अनि उफ्रिन नि सक्छ। अनि त्यो चाहिँ 8 वर्षदेखि 12, 8देखि 12सम्म चाहिँ राम्रो केयर चाहिन्छ त्यसलाई। अनि त्यति हो।
ओके, अरू जनावरहरूमा के मनपर्छ तिमीलाई? खरायो त ल घरपालुवा पनि भयो, तर अब चाहिँ यस्तो जनावरको कुरा, त्यो चाहिँ घरमा पाल्न सकिँदैन, जङ्गलमै बस्छ, त्यो मध्ये कुन जनावर मनपर्छ?
त्योबाट त मलाई अब सबजनाले त अब हान्न सक्छ नि त, त्यही भएर मलाई अब कुन भनौँ
एउटा भन न।
एकछिन, एउटा भनेपछि रेड पान्डाले हमला गर्छ र मान्छेहरूले बाघ पाल्छन् होइन, त्यसो भए बाघ के भन्छ अरे बाघ फ्रेन्डली हुन्छ होला नि त त्यति बेला।
पाल्छन्,
मतलब अब सानैदेखि पाल्यो भने।
पाल्यो सानैदेखि त्यस्तै हेबिट सिकायो भने त ऊ पनि फ्रेन्डली भइहाल्छ। कति मान्छेले पालेको छन्, तर उसको जन्मजात स्वभाव नै त्यस्तै हो। धेरै जस्तो बाघहरू अब उनीहरू मांसाहारी हुन्छ होइन, मांसाहारी भएपछि अर्को जनावरलाई त्यसले जस्तै खरायो मृगलाई मार्नै पऱ्यो, खानै पऱ्यो बाँच्नको लागि।
तर हामीले त्यसलाई सानैदेखिबाट दियो भने त्यसलाई धेरै चिज चाहिँदैन जस्तो लाग्छ। त्यो थोरै थोरै खान्छ,
त्यसलाई सानैदेखि बाघलाई पनि, बाघको बच्चालाई सानैदेखि
तर तिनीहरूलाई जति पाले पनि त्यसले घाँस खाँदैन होइन,
घाँस खाँदैन, मासु नै खान्छ उनीहरूले। हो, मांस उसलाई नेचरले जन्म दिएको नि त्यही हेबिटको जन्म दिएको छ।
मासु भात।
अनि यो नेचरको ब्यालेन्स ठिक बनाउनलाई उसले अब मासु खान्छ होइन, कसै कतिले घाँस खान्छ। अब त्यो तिम्रो विचारमा चाहिँ अब मासु नखाइदिए भए हुन्थ्यो बाघले पनि होइन, संसारको सबैले घाँस खाइदिए भए हुन्थ्यो होइन त्यस्तो।
तर अब त्यस्तो चाहिँ होइन, तर
तर जस हिंसा मन पर्दैन यस्तो, अब कसैले कसैलाई मारेको खाएको होइन। ऱ्याबिटले जसरी गाजर मात्रै खाएर बसे पनि, फ्रुट्स मात्रै खाएर पनि बाँचिहाल्छ, कसैलाई हानि पनि गर्दैन।
गाजर फ्रुट्स।
तर यो नेचरले चाहिँ अब जन्मजात त्यस्तो बनाइदिएछ। यो बारेमा हामी अर्को टपिकमा अर्को सिरिजमा कुरा गर्दैछौँ, जस्तै किन खायो होला त जनावर, नेचरले किन जन्मायो अथवा त्यस्तो किन भयो, यो बारेमा हामी अर्को पोडकास्टमा कुरा गर्दैछौँ। आज हामी बाबा छोरीको यो पोडकास्टको लागि बस, धन्यवाद।